आफ्नै श्रीमानले छोडेर 17 वर्षीय ट्र्याक्टर खलासीसँग भाग्नुको कारण यस्तो रहेछ। आफू विवाह गर्न राजी नभएको र आफूभन्दा 10-15 वर्ष जेठो श्रीमान व्यक्तिसँग विवाह गर्न राजी नहुँदा पनि जबरजस्ती विवाह भएको थियो। तर पेटमा रहेको बच्चा हुँदाहुँदै पनि बारम्बार कुट्ने र पेटको बच्चालाई समेत असर गरेपछि यस्तो भएको भन्दै त्यो युवतीको बयान यस्तो रहेको छ। दर्शकबिन, वास्तविकता यस्तो हो। तपाईहरूबीच यसै विषयमा फलोअप तथा ताजा रिपोर्ट लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनु। यो विषयमा चारैतिर युवतीलाई मात्र गाली गरिएको छ, तर के पहिलेका श्रीमानको गल्ती नै थिएन त भन्ने कुरा पनि सामाजिक सञ्जालमा चर्काचर्की भएको छ। अन्तत जसले पनि श्रीमतीलाई दोष दिन्छन्, तर श्रीमानले गरेको दोष भित्रभित्र लुकाइन्छ भनेर धेरैजना दर्शकबिनको चासो रहेको छ। एकहोरो श्रीमानको मात्र कुरा मात्र सुनियो, तर ती युवतीको कुरा भने कसैले सुनेन। दर्शकबिन, ती युवतीका अनुसार स्मृतिले ती युवकलाई मन नपराएको र आफ्नो बुबा आमाले जबरजस्ती विवाह गरेको नलगाएको र आफ्नो उमेर नै नपुगेको बाल विवाह भएको जस्तो देखिन्छ। विवाह गर्न बाध्य बनाइएको थियो ती युवतीलाई र पेटमा भएको गर्भ रहेको बेला उहाँले मलाई मर्ने गरी कुट्नुहुन्थ्यो भन्दै त्यो युवती भक्कानिएर रोएकी छन्। तर सबैले श्रीमानको कुरा मात्र सुने, तर मेरो कुरा भने कदापि सुनेनन् भनेर स्मृति थापाले निकै भावुक समेत बन्न पुगेकी छन्। दर्शकबिन, केही दिन अगाडि आफ्नो श्रीमती ट्र्याक्टर खलासीसँग भागेको भनेर बयान दिएका थिए। गोबिन्द थापा यति बेला 28 वर्ष र स्मृति थापा मात्र 19 वर्षकी भइन्। यति बेला प्रहरीले तिनैजनाको गल्ती ठहर गरेको छ। गोविन्दले जबरजस्ती बालविवाह गरेको र यति उता स्मृतिले गर्भपतन गराएको हो भन्दै उनी पनि बच्चा मारेको आरोपमा मुद्दा चलाउने भनेर प्रहरीले यति बेला बताएको छ। यति बेला प्रहरीले उनी तिनैजनालाई नै नियन्त्रणमा लिएको छ र प्रहरीले अनुसन्धान गर्दा गल्ती तिनैजनाको रहेको ठहर गरेको छ। स्मृति थापाको श्रीमान गोबिन्द र उसको अर्को युवक साजन बस्याललाई भने बालविवाहको मुद्दा लाग्ने र स्मृतिलाई भने ज्यानमाराको मुद्दा लाग्ने प्रहरीले बताएको छ। केही दिन अगाडि गोविन्दले एउटा इन्टरभ्यू दिएका थिए। त्यसमा उनले मेरो कुनै पनि गल्ती नरहेको बताएका थिए। तर स्मृतिले भने मातिएर 5 महिनाको गर्भ लिएर प्रेमीसँग भागी भनेर निकै सोझो बनेर अन्तर्वार्ता दिएका छन्। तर त्यति बेला एकाएक सबै पर्दाफास भएको हो। 19 वर्षीय श्रीमती 5 महिनाको बच्चा गर्भपतन गरी साजन बस्यालसँग भागेपछि श्रीमान रुँदै मिडियामा आएका थिए। पेटमा भएको बच्चा गर्भपतन गरी एउटै गाउँका केटासँग भागी भनेर पछि उनीहरूलाई रङ्गेहात कोठामा भेटिएका थिए। उनले आफ्नो 5 महिनाको गर्भ त्याग गरेको र गरी साजन भने पेटमा गर्भ रहेको नरहेको बताएकै छैनन्। स्मृतिले भने मलाई मर्ने गरी कुटपिट गरेकी थिए भन्दै आफूले आजसम्म त समेत नभनेको बताउँछन्। उनीहरूको कोठामा पुग्दा उनीहरू रङ्गेहात एउटै बन्द कोठामा समातिएका थिए। खाना पकाउँदा हातमा पोलेको हात देखाउँदै आफ्नो प्रेमीसँग मलाई श्रीमानले डराएको भन्दै बयान दिएकी छन्। साथै उनकी आमाले फोन गर्दा स्मृतिको गल्ती रहेको बताउनु भएको छ। गोबिन्द थापा विदेशमा थिए भने स्मृति यता घरमा थिइन्। पछि स्मृतिले विवाह गरौँ भनेपछि विदेशबाट आएर यता धुमधामसम्म विवाह गरिएको थियो। स्मृतिले 17 वर्ष छँदा विवाह गरेकी थिइन्। सामाजिक सञ्जालमा लभ परेको र दुवैजनाको मन मिलेर विवाह गरेको बताइएको छ। विवाह गरेको 2 महिनापछि गोबिन्द विदेश गएका थिए। उमेरको हिसाबले स्मृतिको यति बेला उमेर 19 वर्ष भएको छ। उता साजन बस्यालको उमेर 17 वर्ष मात्रै भएको छ। मेडिकल रिपोर्ट हेर्दा स्मृतिको पेटमा गोविन्दको बच्चा रहेको देखिन्छ। नेपाली कानुन अनुसार 5 महिनाको बच्चा फाल्न नमिल्ने, तर स्मृतिले भने बच्चा फालेको दिन। दर्शकबिन, अब के होला? स्मृति र गोबिन्द र साजन बस्याललाई कस्तो सजाय होला? यस सम्बन्धी विशेष अपडेटका लागि हाम्रो च्यानल। ती युवतीका अनुसार स्मृतिले ती युवकलाई मन नपराएको र आफ्नो बुबा आमाले जबरजस्ती विवाह गरेको नलगाएको र आफ्नो उमेर नै नपुगेको बाल विवाह भएको जस्तो देखिन्छ।
विवाह गर्न बाध्य बनाइएको थियो ती युवतीलाई र पेटमा भएको गर्भ रहेको बेला उहाँले मलाई मर्ने गरी कुट्नुहुन्थ्यो भन्दै त्यो युवती भक्कानिएर रोएकी छन्। तर सबैले श्रीमानको कुरा मात्र सुने तर मेरो कुरा भने कदापि सुनेनन् भनेर स्मृति थापाले निकै भावुक समेत बन्न पुगेकी छन्। दर्शकबिन, केही दिन अगाडि आफ्नो श्रीमती ट्र्याक्टर खलासीसँग भागेको भनेर बयान दिएका थिए। गोबिन्द थापा यति बेला 28 वर्ष र स्मृति थापा मात्र 19 वर्षकी भइन्। यति बेला प्रहरीले तिनैजनाको गल्ती ठहर गरेको छ। गोविन्दले जबरजस्ती बालविवाह गरेको र यति उता स्मृतिले गर्भपतन गराएको हो भन्दै उनी पनि बच्चा मारेको आरोपमा मुद्दा चलाउने भनेर प्रहरीले यति बेला बताएको छ। यति बेला प्रहरीले उनी तिनजनालाई नै नियन्त्रणमा लिएको छ र प्रहरीले अनुसन्धान गर्दा गल्ती तिनैजनाको रहेको ठहर गरेको छ। स्मृति थापाको श्रीमान गोबिन्द र उसको अर्को युवक साजन बस्याललाई भने बालविवाहको मुद्दा लाग्ने र स्मृतिलाई भने ज्यानमाराको मुद्दा लाग्ने प्रहरीले बताएको छ। केही दिन अगाडि गोविन्दले एउटा इन्टरभ्यू दिएका थिए। त्यसमा उनले मेरो कुनै पनि गल्ती नरहेको बताएका थिए। तर स्मृतिले भने मातिएर 5 महिनाको गर्भ लिएर प्रेमीसँग भागी भनेर निकै सोझो बनेर अन्तर्वार्ता दिएका छन्। तर त्यति बेला एकाएक सबै पर्दाफास भएको हो। 19 वर्षीय श्रीमती 5 महिनाको बच्चा गर्भपतन गरी साजन बस्यालसँग भागेपछि श्रीमान रुँदै मिडियामा आएका थिए। पेटमा भएको बच्चा गर्भपतन गरी एउटै गाउँका केटासँग भागी भनेर पछि उनीहरूलाई रङ्गेहात कोठामा भेटिएका थिए। उनले आफ्नो 5 महिनाको गर्भ त्याग गरेको र गरी साजन भने पेटमा गर्भ रहेको नरहेको बताएकी छैनन्। स्मृतिले भने मलाई मर्ने गरी कुटपिट गरेकी थिए भन्दै आफूले आजसम्म त समेत नभनेको बताउँछन्। उनीहरूको कोठामा पुग्दा उनीहरू रङ्गेहात एउटै बन्द कोठामा समातिएका थिए। खाना पकाउँदा हातमा पोलेको हात देखाउँदै आफ्नो प्रेमीसँग मलाई श्रीमानले डराएको भन्दै बयान दिएकी छन्। साथै उनकी आमाले फोन गर्दा स्मृतिको गल्ती रहेको बताउनु भएको छ। गोबिन्द थापा विदेशमा थिए भने स्मृति यता घरमा थिइन्। पछि स्मृतिले विवाह गरौँ भनेपछि विदेशबाट आएर यता धुमधामसँग विवाह गरिएको थियो। स्मृतिले 17 वर्ष छँदा विवाह गरेकी थिइन्। सामाजिक सञ्जालमा लभ परेको र दुवैजनाको मन मिलेर विवाह गरेको बताइएको छ। विवाह गरेको 2 महिनापछि गोबिन्द विदेश गएका थिए। उमेरको हिसाबले स्मृतिको यति बेला उमेर 19 वर्ष भएको छ। उता साजन बस्यालको उमेर 17 वर्ष मात्रै भएको छ। मेडिकल रिपोर्ट हेर्दा स्मृतिको पेटमा गोविन्दको बच्चा रहेको देखिन्छ। नेपाली कानुन अनुसार 5 महिनाको बच्चा फाल्न नमिल्ने, तर स्मृतिले भने बच्चा फालेको दिन। दर्शकबिन, अब के होला? स्मृति र गोबिन्द र साजन बस्याललाई कस्तो सजाय होला? यस सम्बन्धी विशेष अपडेटका लागि हाम्रो च्यानल।